हाई हेलो नमस्ते गुड मर्निङ साथीहरू, welcome back to my channel again. It's me Anjana Gurung. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो स्टार्ट गर्दैछु बाटबाटै। आज धेरै दिनको बाद म माइत जाँदैछु, किनभने मेरो छ्यामा गाउँबाट आउनु भएको छ अरे, अनि छ्यामाको पेन्सन लिन जानुपर्ने भएछ। सो म चाहिँ छ्यामाको कागजपत्रहरू सबै बोकेर आएको छु होइन। छ्यामाको कागजपत्रहरू सबै मनिर थियो नि त, अनि मैले हातमा यसरी हेलमेट लिएर आएको छु। अरूहरूले चाहिँ टाउकोमा लाएर हिँड्छ होइन हेलमेट, म चाहिँ हातमा लिएर हिँड्छु, किनभने आज मसँग स्कुटर छैन नि त। यो चाहिँ माइजू र मेरो छोरीको हेलमेट एक्सचेन्ज भएको, त्यही सार्नको लागि म चाहिँ हातमा लिएर हिँडेको छु, हातमा बोकेर हिँडेको छु होइन। अनि आजको वेदर पनि एकदमै धमिलो धमिलो छ, एकदमै पानी पर्न पनि सके छैन, अनि एकदमै चर्को घाम पनि लागेको छैन है, यस्तै यस्तै धमिलो धमिलो भइरहेको छ। सो अहिले चाहिँ छाताको आवश्यकता त्यति छैन, म चाहिँ यत्तिकै हिँडिरहेको छु। धेरै चर्को घाम लागेको छैन भने त हिँड्न पनि सक्छ, छाताहरूको आवश्यकता पनि हुँदैन नि त। अनि हिँड्न सकेको भएर चाहिँ म बसमा पनि चढेँ होइन। बसमा चढे पनि फेरि माइतसम्म पुग्दैन नि त, यहीँ नजिकै कुरार चोकसम्म मात्रै हो। अनि त्यतिसम्म त किन चढिराख्ने भनेर चाहिँ म यत्तिकै हिँडेर जाँदैछु माइत। छ्यामाको पेन्सन लिने ठाउँमा क्याम्पमा के कस्तो हुन्छ म हजुरसँग सेयर गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। हेर्नु साथीहरू, म बसमा चढेर आयो भने यहाँसम्म मात्र आउनुपर्ने थियो, यहाँसम्म मात्र आउन पाउँथ्यो। यहाँबाट त फेरि हिँडेर नै जानुपर्छ नि त अगाडि, अनि यहाँबाट पनि शिवचोक हुँदै जानुपर्छ। सो म चाहिँ बसमा नचढी हिँडेर नै आएको छु होइन। अनि आजको मेरो भ्लग चाहिँ बाटो बाटोको भन्नाले पोखराको नै हुन्छ है। अनि मेरो छोरीले भन्ने गर्थ्यो कि तपाईँको भ्युवर्सहरू त दिक्क लाग्यो होला हौ मम्मी, जहिले पनि गाउँ जाने, बसको यात्रा, अनि भोज भतेरे पुटपुटे रे के के हो के के हो, तपाईँको भ्युवर्सहरू त दिक्क लागिसक्यो होला हौ भन्थ्यो। अनि मैले किन दिक्क लाग्नु, अब एकै ठाउँको त होइन नि त, ठाउँ ठाउँको हुन्छ, कहिले पुटपुटे हुन्छ, कहिले बिहा हुन्छ, कहिले के हुन्छ होइन। दिक्क त लाग्दैन होला, रमाइलो नै लाग्छ होला। किनभने कतिपय दिदीबहिनीहरू जान्छु म यो ठाउँमा जान्छु, साथीहरूसँग सहभागी भएर यो ठाउँमा जान्छु भनेर पनि त पाएको छैन नि त होइन। हाम्रो भिडियो हेरेर भन्ने पनि मन बुझाउनुहुन्छ नि त। सो मलाई चाहिँ त्यस्तो लागेको छैन भनेर मैले हुन त आफू जहाँ जहाँ गएको छ त्यहाँ तको भिडियो त बनाउने हो होइन। एउटा युट्युब च्यानल खोलिसकेपछि आफ्नो डेली के के गर्छ त नि हामीले डेली, त्यो त अब डेली रूपमा देखाउनु पर्ने हुन्छ, डेली रूपमा बनाउनु पर्ने हुन्छ होइन। तर मैले डेली रूपमा हजुरहरूलाई मेरो ब्लगहरू प्रस्तुत गर्न सकिरहेको छुइनँ। सो म चाहिँ यसमा सरी माग्न चाहन्छु र सकेसम्म अनि भ्याएसम्म म डेली ब्लग ल्याउने कोसिस गर्दैछु होइन। तर भने जस्तो सोचे जस्तो त कहाँ हुन्छ र, यही त हो। ओ my God, हेर्नुहोस् न साथीहरू, यस्तो भएको छ कि हाम्रो शिवचोक। ओ नो, यस्तो आमामा, मैले कसरी, म त कति दिन भइछ र हो यता नआएको। आमामा, पुरा रातो माटो थुपारेर पुरा। अब यहाँको बरपिपलको रुख पहिलो पहिलो भिडियोमै देखिसक्नु भएको छ हजुरहरूले होइन, नाङ्गै पारिदिनु भएको छ, कोटी होमको लागि हो रे भन्छ होइन। अनि यो चाहिँ न्यु रोड बन्दैछ नि त। सो यहाँ चाहिँ माटोहरू हेर्नुहोस् न, यस्तो छ के, यस्तो भइरहेछ होइन।
उतापट्टि त बनिसकेको छ राम्रो नै, यता बन्न बाँकी छ। सो भन्ने क्रम चाहिँ जारी नै छ। हामीले के राम्रो राम्रो कुराको लागि दुःखहरू पनि झेल्नुपर्छ, सहनुपर्छ हैन। फेरि पनि अब विकाससँगै विनाश पनि आउँछ भन्छ नि त हैन, त्यस्तै हो। अबि के हो, बाटो क्रस गर्न नि सकेन नि त म त। बाघमारा क्याब कृति कृत कृषाला के भएको यो ट्याक्सीलाई फेरि? म त उभिया उभे भयो नि त, बाटो काट्न सकिएन हो, सकिएन। ओ गड, बल्ल क्रस गरेँ मैले रोड। शिवजीले रक्षा गरून्, आजको दिन शुभ होस्, मनले सोचेको आँटेको कुराहरू पुरा होस् शिवजी। आमामा, रोड क्रस गर्न यति मुस्किल भयो कि साथीहरू, आमामा म त सकिनँ हो, सकिनँ। यति विधि साधनहरू त्यही माथि अहिले अब यो बन्दै गरेको रोड छ नि त, त्यसैले एकदमै जाम हुन्छ, वान साइड रोड भएछ नि त अहिले। सो एकदमै गाह्रो छ हैन। म चाहिँ बल्ल तल्ल रोड क्रस गरेर यता शिवचोक भन्नाले जनप्रिय टोलतिर आइसकेँ। ओके फाइनली गाइस, म आइपुगेँ मेरो माइत घर, यानि कि दिदीको घर। अनि यहाँतिर गहुँहरू यस्तो राम्रो रहेछ। यो घाँस होला सायद, यो गहुँ होला। मलाई अब लुच्छ योले।
लुलुर्ने
आज
कसैले
हुइ त्यसो बाहिर त हिँडेर
ए पारे।
खै वा
अँ चाहिँ
we飘干了we。
आया आया
नाला के न वजा डाङ्गे लागि मी।
आया आया ब्राउनी तल त्यत्रो आया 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 आया।
तनी कोना नुंगा वजा आया वजा रमने वजा राई।
Sit Brownie, sit Brownie, sit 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 भनेको आया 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 आया। Sit Brownie sit. Good. हात ल्याऊ, हात ल्याऊ, अब हात ल्याऊ, हात ल्याऊ नि त, हात ल्याऊ, हात ल्याऊ के, हात ल्याऊ ब्राउनी, हात ल्याऊ, हात ल्याऊ भनेको के? अब योलाई चाट्नै पर्छ।
अबे अबे ओ कान्ची क्या
आया कोतरी त कोतरी है। भयो भयो भयो, अब भयो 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 भयो।
उठन पन मी सुत्रे मी।
भयो त नि भयो। Where is my father? Father के गरेछ त? कता गयो फादर? बिस्तारमा त रहेनछ। Where is father? So guys, मैले चाहिँ हजुरहरूसँग झुट बोलेको जस्तै भयो हैन। कुरो त सत्य नै हो। छामालाई पेन्सन लिन लान्छु, छामाको पेन्सन बुझ्न जान्छु भनेको थिएँ नि त। मैले हजुरहरूलाई चाहिँ ढाँटेको, झुट बोलेको जस्तै भयो। पेन्सन लिन जाने कुरो त सत्य नै हो, तर म गइनँ किनभने दिदी जानु भएको छ, माइली दिदी आउनु भएको छ नि त युकेबाट। सो दिदीलाई चाहिँ त्यो बारेमा सबै कुराहरू थाहा छ, मलाई खासै थाहा छैन। मेरो बाबा पनि पेन्सनवाला हो, अनि छामा पनि पेन्सनवाला नै हुनुहुन्छ, तर पनि मलाई यो विषयमा थाहा छैन कि दिदीहरूलाई नै थाहा छ, दिदीहरू पनि पेन्सनवाला नै हुनुहुन्छ होइन।
अनि मलाई यो बारेमा पेन्सन क्याम्पभित्र गएर के के गर्नुपर्छ, कहाँनिर कसो गर्नुपर्छ भनेर मलाई त्यति जानकारी छैन। सो म चाहिँ गइनँ होइन। अस्ति नैको पालामा चाहिँ 3 महिना अगाडि चाहिँ म गएको थिएँ होइन। एकदमै आलामल्ल परेँ होइन। अनि सोधपुछ गरेर भए पनि मैले त्यतिखेर पेन्सन लिएर आएँ छामाको। अनि आज पनि जाने कुरा त भएको थियो हाम्रो बिहानबाट, तर म गइनँ, दिदी जानुहुन्छ भनेर म चाहिँ अनि घरै बसेँ बाबासँग। ठुलो दिदी, बुहारी, बाबा हामी चाहिँ घरै बसेँ। अनि नुहाइधुवाइ पनि गरेँ। मैले यहाँ आएको मौकामा नुहाइधुवाइ पनि गरेँ, मेहेन्दी लाएँ होइन। किनभने यहाँ माइतमा तातो पानी छ नि त, अनि उहाँ मेरो घरमा त अब तातो पानी पनि छैन। अनि दिनहरू पनि यस्तै यस्तै भइरहेछ, नुहाउनु पनि सक्दिनँ नि त। सो म चाहिँ ज्यान टाउको नुहाएर मेहेन्दी लाएर बसेको घर। अनि अहिले चाहिँ माथि टपमा आउन मन लाग्यो, अनि हजुरहरूलाई पनि यहाँको सेरोफेरो देखाउन मन लागेर म चाहिँ टपमा आएको हो। यस्तो छ, मैले अघि नै पनि भनिसकेँ, पोखराको वेदर चाहिँ एकदमै धमिलो धमिलो छ। अनि हेर्नुहोस् न, पानी पनि परे होइन, फेरि घाम पनि लागेको छैन कि, अनि एकदमै धमिलो छ। यता चाहिँ घाँस अनि गाउँ यस्तो राम्रो भइरहेछ होइन। अब वेदर क्लियर भएको भए त एकदमै राम्रो छ नि त हाम्रो पोखरा त होइन, एकदमै राम्रो देखिन्छ। तर वेदर अहिले एकदमै धमिलो छ नि त, सो राम्रो पनि देख्दिनँ, तर पनि राम्रो देखिरहेछ आफ्नो पोखरा, आफ्नो ठाउँ। आफ्नो ठाउँ त अभियसली राम्रो नै लाग्छ होइन। अनि मलाई त एकदमै राम्रो लाग्छ पोखरा, राम्रो पोखरा हाम्रो पोखरा भन्न चाहन्छु म चाहिँ। अनि हजुरहरूलाई कस्तो लाग्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, कमेन्ट पनि गरिदिनु होला पोखरा कस्तो लाग्छ हजुरहरूलाई भनेर। सो अहिले चाहिँ विद्यार्थीहरू कलेजबाट, स्कुलबाट होला सायद, स्कुलबाट आउँदैछ। यति धेरै विद्यार्थीहरू, स्कुल नै होला, कलेज त होइन होला मलाई जहाँसम्म लाग्छ। यहीँ नजिकै बेथानी स्कुल, बोर्डिङ स्कुल छ। सो बेथानी स्कुलको स्टुडेन्टहरू हुन सक्छ I think. अनि म चाहिँ कपाल सुकाम अलिअलि भने नि घाम लाग्छ कि हावाले भन्ने सुक्छ कि भनेर छतमा आएको थिएँ होइन। अब यस्तै हो, अब कपाल हेयर ड्रायरले सुकाउनु पर्ने हुन्छ। यस्तो चिसो छ नि त, अनि बिरामी पनि हुन्छ, किनकि म रोगी छु होइन। त्यो कुरा हजुरहरूलाई थाहा छ कि छैन, म एकदमै रोगी छु साथीहरू। अब हेयर ड्रायरले सुकाउनु पर्छ हामीले। अनि मेरो मेहेन्दी कतिको लागिरहेछ कमेन्ट गरिदिनु होला। मैले ऐना पनि हेरेको छैन, म पखालेर मात्रै माथि आएको हो। लाइन पनि गएको गई गएको गई भइरहेछ कि, यस्तो टिभी हेरेर बसेको, लाइन गएको गई गएको गई। झ्याउ लाएर म चाहिँ फ्रेस हुनलाई माथि आएको हो। अनि यो घर चाहिँ दामी छ कि साथीहरू, दामी छ नि होइन, एकदम दामी लाग्छ मलाई। अनि यहाँ नजिकै नहर छ। गलबन्दी चिनो राजालाई सम्हाली थेदो जुनी बरीलाई, सम्हाली थेदो जुनी बरीलाई। आउँछु पैसा नरे खैवा
बताउ मैले सँग 12-12 हजार दिउँ किम्मा दो
मान्छे सँग बार बार आएर
कति हजार न्योदी
12,000 हान्दी
भत्ता अनि पेन्सन
तिनजना लाख यो कि बिना लाख ना यो दी ओइ कति हो सानो
उयो साठी न्यो खाने ला न्यो मान्छे ल
त नि।
नानील मि। हेलो गुड इभिनिङ साथीहरू, गेस गर्नुहोस् त हजुरहरूले अहिले कति बज्यो होला भनेर। अहिले चाहिँ हाम्रो घडीमा ठ्याक्कै 5 बजेको छ, तर आजको वेदरले गर्दा चाहिँ एकदमै साँझ परेको जस्तो भएछ नि त होइन। 5 बजी त खासै साँझ त पर्दैन नि त, तर वेदरले गर्दा चाहिँ एकदमै साँझ नै परेको जस्तो भएको छ होइन। म चाहिँ फर्किँदै हो घर। अनि उताबाट बाबुहरू आउँदैछ अरे, म चाहिँ बाबुसँग भेट्ने, हामी बाटोमा भेट्ने जुन हाम्रो कुरा छ, सो म चाहिँ जाँदैछु। अनि बाटोमा बाबुसँग भेट्ने छौँ। फाइनली मैले चाहिँ रोड क्रस गरी भ्याएँ एकदमै सजिलोसँग। बिहान यति गाह्रो भएको थियो साथीहरू, तर अहिले एकछिन बस रोकिएको थियो नि त, सो म चाहिँ त्यतिखेर फटाफट रोड क्रस गरिहालेँ होइन। अनि आइपुग्यौँ यता कुनार चोकको एकदमै नजिक। म लालीगुराँस टोल आइपुगेँ। कता गयो यिनीहरूको आमा छोरा? यहाँसम्म नि आइपुगेको रहेछ त। उताबाट आमा छोरा आउने थियो, म चाहिँ तलबाट आउने, अनि यहाँतिर भेट्ने कुरा थियो हाम्रो। आमा छोरा चाहिँ नआइपुगेको रहेछ, मै फर्स्ट भएछु साथीहरू। कता भुलियो आमा छोरा, के भइरहेछ यहाँ भनेको त। व्रतबन्ध हो कि स्वागतम ए उस भन्ने के हो साँच्चै, श्राद्ध भन्ने के हो, मैले त्यस्तै सुनेको थिएँ हिजो। अनि यहाँ पनि के रहेछ साथीहरू, शुभ व्रतबन्ध, शुभ व्रतबन्ध रहेछ यहाँ पनि। तल चाहिँ त्यो गोदार सरहरूको चाहिँ श्राद्ध हो के हो भनेको सुनेको थिएँ। यहाँ चाहिँ व्रतबन्ध रहेछ। हाम्रो टोलमा पनि व्रतबन्ध छ होइन। आजको दिन चाहिँ एकदमै राम्रो रहेछ, जतासुकै व्रतबन्ध, शुभ विवाह अनि त्यस्तोहरू, शुभ पुटपुटे त्यस्तो पार्टीहरू भइरहेछ। सो आजको दिन चाहिँ एकदमै राम्रो रहेछ। केटी त घरै रहेछ नि अहिलेसम्म, यस्तो मान्छे पनि हुन्छ त नि, समयसँग नचल्ने। I hate you. Finally दर्शनसँग भेट भयो। मलाई भेट्नको लागि भागेर आउँदैछ। किन रन गरेर आएको कि बाबु? रन गर्नुहुन्न नि त। Where are you going? Where are you going? कता जाने हो? इङ्ग्लिस गीतमा नाच्ने मान्छे नि where are you going भनेको बुझ्दैन। कता जाने हो र? मदर टेरेसा नि आछ? जानुहुन्न। मदर टेरेसा आछ कि आएको छैन? मदर टेरेसा आछ कि आएको छैन हजुरको? हामी तिनजना हिँड्दा हिँड्दै मेयापाटन आइपुग्यौँ। अवस्था अनि यता छ। अनि यता कस्तो झिलिमिली झिलिमिली मस्जिद, मेयापाटनको मस्जिद, जामे मस्जिदे मस्जिदे आक्सा पोखरा है। कस्तो राम्रो झिलिमिली आहा, कस्तो राम्रो देखेछ। वाउ। जो आठोमा हुँदैछ अहिले। है साँच्चै बर पिपल होइन नि त है। सुन, त्यही भएर यो बचेको रच्चा, नत्र के छोड्थ्यो योलाई पनि नाङ्गै पारिदिन्थ्यो। ए त्यहाँ कस्तो झडप भएछ है लेक साइडमा, एकतिरको 11 जना रे, एकतिरको 9 जना घाइते बसेर सक्ता हस्पिटलै जोइन भएको। त्यो एउटा मान्छे त टाउकै कति धेरै टाँका लाएर रहेछ, बोल्न आएको थियो नि त है उसमा के। ए आमा के साह्रो पिटेको त नि लौरोले। आमा आमा ए त्यो उता लेक साइडतिरै रहेछ कि यता उसतिर रहेछ? यता